हामी धेरैजनाको प्रश्न होला, परमेश्वरले मलाई माया गर्नुहुन्छ भने किन मलाई पेनबाट भएर जान दिनुभएको, किन कष्टबाट, दुःखबाट, फेलियरबाट भएर जान दिनुभएको भन्ने प्रश्नहरू तपाईँ मेरो जीवनमा होला। सायद हामी थुप्रो त्यो दुःख कष्टबाट, पेनबाट, फेलियर, हारबाट हामी अनुभव गरेर गइराखेको छौँ होला। अनि त्यो टाइममा परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु? परमेश्वरले मेरो बिन्ती सुन्नु भएको छ कि छैन? यो कष्टमा उहाँले मलाई नजरअन्दाज त गर्नुभएको छैन भन्ने प्रश्नबाट तपाईँले म गइराखेको होला। Why failure, why pain in Christian life? किन विश्वासी जीवनमा चाहिँ त्यो पेन, त्यो दुःख कष्ट छ भन्ने विषयको एन्सर म तपाईँलाई दिन चाहन्छु। प्रिय, जब तपाईँले मैले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ अनि येशू ख्रीष्टले विश्वास गर्दै गर्दा हामीले आत्मामा उद्धार पायौँ, तर स्टिल हाम्रो प्राण र शरीरको भागहरू चाहिँ यो चाहिँ सेल्फ कन्सियस छ। हाम्रो प्राण चाहिँ सेल्फ कन्सियस हो अनि हाम्रो शरीर चाहिँ वर्ल्डली कन्सियस हो है। अनि शरीरले चाहिँ खालि देखिने कुराहरूलाई मन पराउँछ, देखिने कुरासँग एट्र्याक्ट हुन्छ। अनि हाम्रो प्राण चाहिँ सेल्फ कन्सियस, हामी आफूलाई माया गर्ने, मलाई मनपर्ने होइन, मलाई ठिक लागेन, मलाई यो राम्रो लाग्यो, मलाई त्यो गर्नु मन लाग्यो, मलाई यो गर्नु मन लाग्यो भन्ने इच्छाहरू स्टिल हामीभित्र प्राणमा भएको कारणले गर्दा, जसको कारणले गर्दा हामी परमेश्वरको इच्छालाई हाम्रो जीवनमा धेरैचोटि बुझ्न सकिराखेको हुँदैनौँ। प्राणले चाहिँ परमेश्वरको इच्छालाई धेरै खोज्दैन, तर यसले आफूलाई मनपर्ने कुराहरू खोज्छ। तर परमेश्वरले तपाईँले मलाई बनाउनु भएपछि उहाँको योजनामा, उहाँको इच्छामा चलोस् भन्ने उहाँको चाहना हो। तर हाम्रो प्राणले चाहिँ केवल परमेश्वरको विपरीत कुराहरू, पापको कुराहरू मात्रै रुचाएको कारणले गर्दाखेरि परमेश्वरले समटाइम्स हामीलाई त्यो पेनबाट, समटाइम्स त्यो फेलियरबाट भएर अलाउ गर्नुहुन्छ है। अनि किन अलाउ गर्नुभएको भनेर भन्दै गर्दाखेरि ताकि हाम्रो प्राणको भाग जबसम्म टुट्दैन, जबसम्म प्राणको भागलाई परमेश्वरले फुटाउनुहुन्न, तबसम्म हामी कुन उद्देश्यको लागि बन्नेको भन्ने कुरा हाम्रो जीवनबाट निस्कनै सक्दैन। प्रभुको एकजना दास हुनुहुन्छ, वाचम्यान नी भन्ने व्यक्तिले एउटा किताब लेख्नु भएको छ। अनि त्यो किताबको टाइटल चाहिँ छ breaking the outer man and release the spirit भन्ने छ है। तिम्रो बाहिरी मनुष्यत्वलाई भत्काऊ अनि तिम्रो भित्र भएको मनुष्यत्व चाहिँ बाहिर फुटेर निस्किन्छ भनेर भनेको छ। तपाईँलाई म एउटा खण्डमा एउटा इक्जाम्पल दिन चाहन्छु। मरियम मग्दलिनीले येशू ख्रीष्टको पाउमा आइकन एउटा सङ्गमरमरको भुडुल्की भनेर भनेको छ, इङ्ग्लिसमा चाहिँ एलाबास्टर जार भनेको छ। त्यो भाँडामा अत्तर हालिकन येशू ख्रीष्टको पाउमा लिएर आयो। उहाँ बेथानियामा सिमोन कुष्ठरोगीको घरमा खान बस्नुहुँदा एउटा स्त्री विशुद्ध जटामसीको बहुमूल्य अत्तर सिंगमरमरको सिसीमा लिएर आए र त्यो सिसी फुटाएर त्यो सुगन्धित जटामसीको अत्तर उहाँको शिरमा खनाए भनेर भनेको छ है। जुन चाहिँ एउटा सिसी, त्यो एउटा भाँडा थियो, त्यो भाँडालाई उसले फुटायो अरे। यो स्त्रीको नाम चाहिँ मरियम मग्दलिनी हो। अनि जब त्यो भाँडा फुट्यो अरे नि, त्यो भित्र भएको सुगन्धित मलहम अथवा त्यो अत्तर चाहिँ है, अर्को खण्डमा लुका 7:37, यूहन्ना 12:3 पनि यसको सेम रेफरेन्स छ। अनि त्यहाँनिर भनेको छ त्यो होल रुम नै सेन्टेड भयो। अनि कतिले भने अरे त्यहाँ चेलाहरूले, यो यस्तो महँगो तेल चाहिँ, यस्तो महँगो अत्तर चाहिँ किन वेस्ट गर्यो तिमीले, गरिबलाई बाँडेको भए कतिजना गरिबको घरमा आशिष पुग्थ्यो होला, तर किन वेस्ट गर्यो भने मतलब त्यो अत्तर चाहिँ यति साह्रो महँगो थिएछ, यति साह्रो भ्यालुएबल थिएछ। अनि त्यो स्त्रीले त्यो भाँडा बहुमूल्य अथवा महँगो भाँडालाई फुटाइदियो। अनि जब फुट्यो त्यो अत्तरको भ्याल्यु अथवा त्यसको सुगन्ध चाहिँ होल रुममा फैलियो भनेर भनेको छ। आज म तपाईँलाई भन्न चाहन्छु, त्यो भाँडा चाहिँ हाम्रो शरीर अनि प्राणको भाग हो। अनि त्यो अत्तर चाहिँ हाम्रो स्पिरिटमा छ। जब येशू ख्रीष्ट हामी भित्र आउनुभयो अनि त्यो पूर्णता चाहिँ हामी भित्र छ, अनि त्यो पूर्णता चाहिँ बाहिर निक्लिनै सक्दैन। हाम्रो शरीरको अभिलाषाले, हाम्रो प्राणको अभिलाषाले गर्दाखेरि चाहिँ परमेश्वरले जुन व्यक्ति तपाईँलाई बनाउन चाहनुहुन्छ त्यो व्यक्ति तपाईँ र म बनिनै सक्दैन। त्यसकारण एउटै मात्रै विकल्प छ, जबसम्म यो भाँडा फुट्दैन तबसम्म महिमा बाहिर पोखेर निस्किँदै निस्किँदैन। त्यसकारण समटाइम्स परमेश्वरले हामीलाई त्यो फेलियर, त्यो पेनबाट, त्यो कष्टबाट भएर जान दिनुहुन्छ, ताकि त्यो कष्टमा हामी रुई पठाउँछौँ, त्यो कष्टमा हामी थाक्छौँ है। हाम्रो जीवनमा फेलियर एकपछि अर्को आउँदै गर्दाखेरि हाम्रो जीवनमा हामी गली पठाउँछौँ। अनि त्यो टाइममा हामी परमेश्वर खोज्नु बाहेक हाम्रो लागि एउटा अप्सन नै हुँदैन। अनि त्यो रुँदै गर्दा, त्यो पेनबाट भएर जाँदै गर्दा वास्तवमा परमेश्वरले तपाईँ मेरो जीवनबाट हाम्रो बाहिरी मनुष्यलाई फुटाउन चाहनुहुन्छ अनि भित्रको महिमा चाहिँ बाहिर फुटाएर निकाल्न चाहनुहुन्छ। त्यसकारण कोही कोही बेला यो सिजनबाट भएर जाँदै गर्दाखेरि प्रभुले मलाई यादै गर्नु भएको छैन क्या, प्रभुले मेरो आँसु देख्नुहुन्न क्या, प्रभुले मलाई यो फेलियरबाट एकहोरो जाँदा किन प्रभुले मलाई उत्तर दिनुहुन्न, सक्सेस दिनु हुँदैन भनेर हामी यो फेजबाट जान्छौँ। आज धेरैजना काम नपाएर तपाईँ दुःख मानिराख्नु भएको होला, कहिले मैले काम पाउने, प्रभुले मलाई एउटा जब पनि जुटाउनु हुँदैन।
भन्ने फेलियरबाट तपाईँ जाँदैछ होला। कतिजना सम्बन्धमा धोका पाउनुभयो होला है, किन चाहिँ मेरो जीवनमा मात्रै यो घटना घटेको भन्ने प्रश्न तपाईँलाई होला। कतिजनाको परिवारमा होइन सम्बन्धहरू भत्केको होला, तपाईँ एकदमै नरक फिल गर्नुहुन्छ होला त्यो ठाउँमा होइन। कतिजनाको जीवनमा फाइनेन्सियल क्राइसिसबाट भएर एकदमै गइराख्नु भएको होला, कतिजना निन्दाबाट भएर गइराख्नु भएको होला। किन परमेश्वरले यो कुरालाई स्टप गर्नुहुन्न समटाइम्स भन्दै गर्दा, ताकि जबसम्म तपाईँ त्यो होल हाम्रो जीवनमा भएको जिद्दीपना, हाम्रो जीवनमा भएको स्टबर्ननेस, हाम्रो जीवनमा भएको म भन्ने कुराहरू जबसम्म कन्फिडेन्ट जिरो लेभलमा आउँदैन तबसम्म चाहिँ आज त्यो कुरोबाट हामी भएर गइराख्नुपर्ने हुन्छ है। धेरैचोटि परमेश्वरले हाम्रो सिचुएसन बदल्नुहुन्न, तर हामीलाई नै बदल्न चाहनुहुन्छ है। धेरैचोटि हाम्रो चाहना चाहिँ मेरो स्थिति बदलोस् हो, तर परमेश्वरको चाहना चाहिँ स्थिति बदलिनु होइन, तर हामीलाई नै उहाँले बदल्न चाहनुहुन्छ। तपाईँले योनाको किताबलाई पुरानो नियममा हेर्नुभयो भने परमेश्वरले निन्वेमा गएर प्रचार गर भनेर भनेको छ होइन। अनि निन्वेमा उसले प्रचार गर्यो, त्यहाँको व्यक्तिले पश्चाताप गर्यो। अनि निन्वेको किताबमा चाहिँ परमेश्वरको चाहना फोकस चाहिँ निन्वे बदलिनु मात्रै थिएन। यदि निन्वे बदलिनु हो भने उनीहरूलाई पश्चाताप गरिसकेर निन्वेको आज त्यो योनाको किताब क्लोज्ड हुनुपर्ने हो। तर परमेश्वरले निन्वेलाई बदलिसकेर पनि योनासँग बात मारिरहनु भएको छ। योना रिसाएको छ, त्यहाँ कुबिन्डोको रुख किराले खाइदिँदै गर्दा घामले पोल्दा उसले गनगन गरेको छ, मर्न चाहेको छ होइन। तर परमेश्वरले उसलाई डिल गर्न चाहिरहेको छ। निन्वे बदल्यो तर परमेश्वरले योनालाई बदलिन चाहन्छ। त्यही कारण योनाको किताब चाहिँ निन्वेलाई बदलिनु मात्रै थिएन, तर योना आफैलाई परमेश्वरले बदलिनु थियो। त्यही कारण समटाइम्स तपाईँले मेरो इच्छा चाहिँ यो हो, मेरो सिचुएसन बदले पनि हुने नि है, मलाई परमेश्वरले यहाँबाट छिटो निकाले पनि हुने नि। धेरैचोटि हाम्रो प्रार्थना यो हो। तर प्रिय आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ किन त्यहाँबाट ढिलो निक्लिनु हुँदैछ भन्दाखेरि, किनभने जबसम्म तपाईँको स्टेटमेन्ट, जबसम्म तपाईँको विचार, जबसम्म तपाईँको आत्माले परमेश्वरमा लीन हुँदैन, भर पर्दैन, तबसम्म त्यो कुरोबाट परमेश्वरले समटाइम्स हामीलाई अलाउ गर्नुहुन्छ। त्यही कारण परमेश्वरले तपाईँ मेरो स्थिति बदलिनु सक्नुहुन्छ एकैतालमा है। उहाँ सर्वशक्तिमा एल्सदाई हुनुहुन्छ, उहाँले तपाईँलाई एकैतालमा तपाईँको स्थिति बदलिन सक्नुहुन्छ, तर उहाँले तपाईँलाई बदल्न चाहनुहुन्छ। अनि तपाईँ र मलाई बदलिँदै गर्दाखेरि चाहिँ यो पेनफुल सिचुएसनबाट तपाईँ म धेरैचोटि फेलियरबाट भएर जान्छौँ। बाइबलमा एकजना चेला छ येशू ख्रीष्टको, जो चाहिँ परमेश्वर येशू ख्रीष्टले उसलाई फेलियरबाट जान दिनुभयो। त्यो व्यक्ति चाहिँ हो पत्रुस। पत्रुस कन्फिडेन्ट थियो, म क्रुससम्म जान्छु तपाईँसँग, तपाईँलाई म क्रुसमा चढ्नु दिँदिनँ, तपाईँलाई कसैले छुहोस् त भन्ने खालके, अब त्यो खालके कन्फिडेन्ट थियो, लेभलमा ऊ थियो। तर येशू ख्रीष्टले भन्नुभयो, ए सिमोन, ए सिमोन, हेर गहुँ जस्तै निफन्नलाई शैतानले तिमीलाई लिन चाहेको छ, तर मैले तिम्रो विश्वास नटुटोस् भनेर तिम्रो निम्ति प्रार्थना गरेको छु। अनि तिमी फर्केपछि आफ्नो भाइहरूलाई स्थिर पार। अनि उनले उहाँलाई भने, हे प्रभु, म तपाईँसँग झ्यालखानमा जानु पनि मर्नु पनि तयार छु। अनि उहाँले भन्नुभयो, पत्रुस, म तिमीलाई भन्दछु, उहाँलाई चिन्दिनँ भन्दै तिमीले 3पल्ट इन्कार गर्नुभन्दा अघि आज भाले बाँच्ने छैन। पत्रुस कन्फिडेन्ट थियो, म तपाईँसँगै मरिदिन्छु, तपाईँसँगै झ्यालखानमा जान्छु। तर येशू ख्रीष्टले भन्नुभयो, तिमीले मलाई 3पल्ट इन्कार गर्छौ आज भाले बाँच्नुभन्दा अगाडि। तिमीलाई शैतानले टेस्ट गर्न आँटेको छ पत्रुस। प्रभुले यो भन्नु भएन तिमी टेस्टमा पास हुन्छौ भन्नु भएन। पत्रुसलाई यो भन्नु भएन तिमीलाई मैले यस्तो प्रार्थना गरिदिएको छु तिमी चाहिँ स्ट्यान्ड हुन्छ भन्नु भएन। तर ऊ फेलियर हुन्छ भन्ने कुरालाई येशू ख्रीष्टले भनिदिनु भयो, अलाउ गरिदिनु भयो फेलियरलाई। अनि पत्रुसले त्यति बेला पत्याएन त्यो कुरालाई, म फेल हुँदै हुँदिनँ भनेर भन्यो। तर वास्तवमा पत्रुसलाई फर्कोस् भनेर चाहिँ येशू ख्रीष्टले प्रार्थना गरिदिएको छु भनेर भन्नुभएको छ यहाँ। That means sometimes God allows our failure. हाम्रो फेलियरलाई पनि अलाउ गर्नुहुन्छ। किन भन्दाखेरि हाम्रो जीवनको कन्फिडेन्टहरूलाई, हाम्रो जीवनको प्राणको भागहरूमा जो परमेश्वरलाई मन पर्दैन त्यो कुरालाई प्रभुले फुटाउन चाहनुहुन्छ। अनि पत्रुस त्यो कुरो फुट्यो कन्फिडेन्ट। अनि त्यो कन्फिडेन्ट फुटेपछि यस्तो ठाउँमा आइपुग्यो पत्रुस, म मिनिस्ट्री गर्न सक्दिनँ भन्ने पोइन्टमा आइपुग्यो। अनि तपाईँलाई थाहा छ, यीशु बौरी उठेर पत्रुस माछा मार्नु गइसकेको छ, फेरि पुरानो प्रोफेसनमा ब्याकस्लाइड भएको भनौँ होइन हाम्रो भाषामा भने, ऊ फेरि माछा मार्नु गयो, मिनिस्ट्री मेरोबाट हुँदैन रहेछ, म धोकेबाज हो। त्यो ब्रोकननेसमा गइरहेको बेलामा यीशु फेरि पुग्नुभयो। अनि यीशुले भन्नुभयो, पत्रुस तिमी मलाई माया गर्छौ? 3 चोटिसम्म पत्रुसलाई माया गर्छौ भनेर सोध्नुभयो। फेरि त्यो सम्बन्धलाई रेस्टोर, त्यो मिनिस्ट्रीमा फेरि पनि पत्रुसलाई ब्याक ल्याउनु भयो। तर त्यो फेलियरबाट गइसकेपछि पत्रुस यस्तो नम्र भयो, तपाईँलाई थाहा छ प्रेरित 3 आउँदै गर्दाखेरि उसले एउटा कुजो व्यक्तिलाई मन्दिरमा बाहिर उठाइदिएको छ। जब एउटा व्यक्ति फेलियरबाट भएर जान्छ, ब्रोकननेसबाट भएर जान्छ नि, त्यो व्यक्ति चाहिँ एकदमै पावरफुल हुन्छ। त्यही कारण पावलले पनि दोस्रो कोरिन्थी 12:9 अनि 10 यस्तो भन्नुहुन्छ, उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। यसकारण ख्रिस्टको सामर्थ्य म माथि रहोस् भनेर बरु म दुर्बलताहरूमा ज्यादै खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रिस्टको निम्ति म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, क्लेशहरूमा आनन्दित हुन्छु, किनकि म जब कमजोर हुन्छु तब म बलियो हुन्छु। पावलले यो कुरा बुझ्यो, मेरो खेदोमा, मेरो क्राइसिसमा, मेरो दुर्बलतामा है म गर्व गर्छु, किनभने मलाई थाहा छ जब म दुर्बल हुन्छु नि तब म अझै शक्तिमान हुन्छु। भन्नु खोजेको चाहिँ मेरो फेलियरले, मेरो जीवनको पेनले, मेरो दुःख कष्टले नि म भित्र चाहिँ त्यो पावरलाई, जुन कुरोको लागि मलाई प्रभुले बनाउनु भएको नि त्यो कुरामा मलाई ल्याउँछ भनेर पावलले भनिराखेको छ। यसकारण प्रिय म तपाईँलाई भन्न चाहन्छु, समटाइम्स परमेश्वरले हामीलाई थुप्रो एन्सरहरू दिनुहुन्न। आज तपाईँ पनि धेरै त्यो निसास्यको ठाउँमा हुनुहुन्छ होला, धेरै निराश भएको ठाउँमा हुनुहुन्छ होला, खोइ प्रभु तपाईँ कहाँ हुनुहुन्छ भन्ने पोइन्टमा तपाईँ हुनुहुन्छ, तपाईँ किन चुप लाग्नु भएको भन्ने पोइन्टमा हुनुहुन्छ होला। तर आज म तपाईँलाई भन्न चाहन्छु, उहाँले तपाईँलाई नजरअन्दाज गर्नुभएको छैन, ओभरलुक गर्नुभएको छैन, उहाँले तपाईँलाई नेग्लेक्ट गर्नुभएको छैन, तर उहाँले तपाईँलाई खाँड्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। पुरानो नियम यस्तो लेखेको छ, इजरायलीलाई परमेश्वरले समटाइम्स भोकबाट लानुभयो अरे, तिर्खाबाट लानुभयो अरे, अभावबाट पनि पुरानो नियममा त्यो विल्डरनेस उजाड स्थानमा लानुभयो अरे। किन भन्दा उनीहरूलाई त्यो ठाउँबाट नम्र बनाउन चाहनुहुन्थ्यो अरे। आज तपाईँलाई परमेश्वरले समस्याको बिचमा तपाईँ कुन व्यक्ति बन्न सक्नुहुन्छ भन्ने व्यक्ति प्रभुले बनाउन तयार पार्दै हुनुहुन्छ है। तपाईँको जीवनमा महान योजना छ, तपाईँको जीवनमा परमेश्वरको उद्देश्य छ। त्यसकारण तपाईँलाई परमेश्वरले त्यो पेन अनि फेलियरबाट भएर जाँदै दिनुहुन्छ। यूहन्ना 12:24 भन्छ, साँचो साँचो म तिमीलाई भन्दछु, गहुँको दाना भुइँमा खसेर मरेन भने त्यो एक्लै रहन्छ, तर त्यो मऱ्यो भने त्यसले धेरै फल फलाउँछ। एउटा गहुँको दानालाई चाहिँ नि त्यो जमिनमा गएर मरेन भने त्यसले फल फलाउन सक्दैन अरे। तर त्यो गहुँको दाना जमिनमा जब गाडिन्छ, सोच्नुहोस् न, अघिसम्म बाहिर थियो, अक्सिजनमा थियो, राम्रो इन्भाइरोमेन्टमा थियो, तर अब जमिन मुनि गइसकेपछि त्यो गहुँको दाना निस्सासिनु थाल्छ, उसको लेयरहरू पत्रा पत्रा हुन थाल्छ, गनाउन थाल्छ, पानी भेट्न थाल्छ, कुहुनु थाल्छ भित्र होइन, पत्रा पत्रा। अनि त्यो जब त्यो प्रोसेसमा जान्छ नि गहुँको दाना, तब त्यसले टुसा हिर्काउँछ है। त्यही भन्नु खोज्दैछ, समटाइम्स परमेश्वर हामीले त्यो गहुँको दाना जस्तो एक्लै पारिदिनुहुन्छ। त्यो गहुँको दाना जस्तो अब सक्यो, अब अस्तित्व मेट्यो, अब आशै छैन, त्यो गहुँको दाना जमिन मुनि जाँदै गर्दा त्यस्तै नै देखिन्छ, अब जमिन मुनि गाडेको जस्तो होइन देखिन्छ। तर वास्तवमा त्यो मर्दै गर्दाखेरि, त्यसले होप हराउँदै गर्दाखेरि वास्तवमा त्यहाँबाट परमेश्वरले टुसा निकाल्नुहुन्छ, जसद्वारा त्यसले 100 गुणा 60 गुणा फल फलाउँछ। त्यसकारण समटाइम्स म पनि यो सिजनबाट भएर जाँदै गर्दाखेरि म यो गहुँको दाना जस्तो प्रभुले मलाई जमिन मुनि त्यो निस्सासिएको ठाउँबाट प्रभुले अलाउ गर्दै हुनुहुन्छ। तर I hope परमेश्वरले फेरि पनि त्यो टुसालाई निकाल्नुहुन्छ, त्यो आशालाई फर्काएर लिएर आउँछ, त्यो ऋतु फेरि फर्किन्छ अनि त्यो फलवन्त जीवन फेरि पनि फर्किन्छ भन्ने कुरालाई आज म विश्वस्त हुन्छु। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ त्यो गहुँको दाना जस्तो भएको होला धेरैजना है, निस्सासेको होला, होप हराएको जस्तो भएको होला, अब मेरो जीवनमा खुसी फर्किन्छ कि फर्किँदैन, अब मेरो जीवनमा म सक्सेस हुन्छु कि हुँदिनँ, म मेरो जीवनमा माया पाउँछु कि पाउँदिनँ, म मेरो जीवनमा आज मेरो जीवनमा खुसी फर्केर आउँछ कि आउँदैन, थुप्रो कुराहरू प्रश्नले तपाईँ सताएको होला। तर प्रिय, आज तपाईँलाई भन्न चाहन्छु, प्रभुले तपाईँलाई त्याग्नु भएको छैन। तर तपाईँ फेलियरबाट भएर जाँदै गर्दा परमेश्वरले तपाईँभित्रको अत्तरलाई फुटाएर बाहिर निकाल्नुहुन्छ। Breaking the outer man and release the spirit. तपाईँको बाहिरी मनुष्यलाई फुटाउन दिनुहोस्, प्रभुलाई अलाउ गर्नुहोस्, प्रभु मलाई तोड्नुहोस्, मलाई खाड्नुहोस् है, तपाईँ जस्तो तपाईँले मलाई बनाउन चाहनुहुन्छ तपाईँले मलाई बनाउनुहोस्। प्रभुको दास जोन डी खावसले यस्तो लेख्नुहुन्छ गीत, म एउटा रिट्टो भाँडो फुस्रो माटोले बनेको होइन, कुटीपिटी काटी छाटी तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस् है। उहाँले तपाईँलाई बनाउनुहुन्छ। कुटीपिटी जसरी एउटा कुमालेले एउटा भाँडालाई कतिपल्ट फुट्दै गर्दा उसको हातमा उसले बनाइराखेको हुन्छ, कुमालेलाई थाहा छ कसरी सेप दिनु भनिकन। त्यसकारण तपाईँलाई बनाउने कुमाले परमेश्वर हुनुहुन्छ अनि उहाँलाई थाहा छ तपाईँलाई फेलियरबाट भएर जाँदै गर्दा, पेनबाट भएर जाँदै गर्दा कसरी सेप दिनु। त्यसकारण उहाँको हातमा तपाईँ सुरक्षित हुनुहुन्छ। ट्रस्ट हिम। तपाईँलाई परमेश्वरले एउटा महान व्यक्तित्व बनाउन चाहँदै हुनुहुन्छ।